फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ ब्लगमा। फाइनली हाम्रो ट्रायल सकिएको छ र हामी कार्गो हामीले पास गरेका छौँ। डर भयङ्कर लाग्यो। भित्रको नि भिडियो बनाएको थिएँ तर भित्रका दाजुभाइहरूले बनाउन दिएनन्, बनाएको भिडियो डिलिट गरिदिए। ल अब यति नै हो। आज हामी दुईजनाको भयो, दुईजनै पास भएका छौँ। भोलि हाम्रो सरको छ, भोलि पनि हामी अवश्य आएर उहाँको पनि खुसीको खबर सुनाउनेछौँ तपाईँहरू सबैलाई। धन्यवाद। घरदेखि निस्किरहेको छु म अत्तरियाको लागि। अत्तरिया दिदीहरू आएको छु। बाटोको ब्लगहरू के कस्तो हुन्छ, मोटो राइड ब्लग म तपाईँहरूलाई देखाउनेछु। आजको हाम्रो यात्रा धनगढी टु अत्तरिया। अस्ति नै मैले ट्रायलमा जाँदा गर्दा सबै देखाएँ तपाईँहरूलाई, तर मेरो ट्रायल भएको चाहिँ देखाएन बाटो गर्दा। अब त्यसको लागि चाहिँ अब ढिलो भइरहेको थियो, बिजी थिएँ म होइन। भित्र ट्रायलको भित्र चाहिँ भिडियो देखाउन दिएन, भित्र आउनुभयो तपाईँहरूले। म सानो भिडियो चाहिँ बाहिर आएर बनाउँछु। ट्रायल हामी अत्तरिया बालुवा रोड्दैछ जङ्गलमा, रोड बादल पनि बसन्त ऋतुको बादल गइरहेको यो अब सुन्दर दृश्य हामीले देख्न सकिरहेको छौँ। हेर्दै गर्दा मनै लोभ्याउने दृश्य छ। तपाईँहरू सधैँ भिडियो हेरिदिनु होला मेरो। कोही युट्युबर हुनुहुन्छ भने हेल्प गर्नेछ पक्कै पनि। यो यात्रा गर्दै गर्दा मेरो आवाज कतिको क्लियर सुनिएको छ, मसँग माइक छैन, माइकको पनि व्यवस्था म गर्ने चाहन्छु। यो यात्रा गर्दै गर्दा एउटा कुरोले मलाई हिजोदेखि सताइरहेको छ। हिजोदेखि एउटा कुरोले धेरै नै सताइरहेको छ मलाई। त्यो चाहिँ के हो भन्दा हाम्रो खगेन्द्र सुनार यो चाहिँ दलितहरूको हितको लागि, दलितहरूलाई सही भन्ने हिसाबमा दलितको अधिकारको लागि आफ्नो घरद्वार छोडेर, आफ्नो परिवार छोडेर होइन, आफूलाई मेलमा बाँधेर काठमाडौँमा र्याली गर्दै हुनुहुन्छ, काठमाडौँमा आन्दोलन गर्दै हुनुहुन्छ, मार्च गर्दै हुनुहुन्छ, आवाज उठाउँदै हुनुहुन्छ। त्यो ठिक हो, त्यो असल छ। हामी पनि यो देशमा बस्ने समान नागरिक छौँ, हामीलाई पनि सबैलाई भेदभाव हुनुपर्छ होइन। तपाईँहरूको घरभित्र हामीले जान खोजेको छैनौँ, तपाईँको घरभित्र तपाईँको कर्मी परिवार सदस्य बनाएर राख्नुहोस्, हाम्रो घरै चयन गर्नुहोस्, हामीलाई तपाईँ जस्तै मान्नुहोस् भनेको छैनौँ। तर अधिकार चाहिँ समान हुनु पर्यो होइन। हेप्ने किन तल्लो मल्लो हेप्ने किन भनेर आवाज उठाइराख्नु भएको छ। यो राम्रो लाग्यो मलाई, म पनि यसको समर्थक नै हो। तर मेरो बुझ्न नसकेको कुरो चाहिँ मेरो के भन्दा, मलाई चित्त नबुझेको कुरो चाहिँ जुन दलितको लागि आवाज उठाउन हाम्रो खगेन्द्रजी त्यहाँ हुनुहुन्छ, के भयो त? गाउँमा दाजुभाइहरू बहिनीहरू हो, म चाहिँ जान्छु होइन हो। खगेन्द्र सुनारजी जुन कुराको लागि आवाज उठाउन गइराख्नु भएको छ त्यो राम्रो छ। तर मैले बुझ्न नसकेको कुरो चाहिँ के भन्दा, जुन दलितको लागि हाम्रो खगेन्द्रजी आवाज उठाउनु गइराख्नु भएको छ, छुवाछुत गर्यो, भेदभाव गर्यो भनेर, तर दलितभित्रै पनि यो विभेद देख्दै गर्दा मैले बुझ्नै सकिनँ। मलाई यो के भइरहेछ भन्ने कुरा मेरो चित्तै बुझेन। मलाई अनि बोल्न मन लाग्यो। यो युट्युब च्यानलमा मेरो यो भ्लगिङ भिडियो मार्फत यी कुराहरू गर्दै म हिँडिरहेको छु। कृपया सुन्ने कोसिस गर्दा गर्दै बुझ्ने कोसिस पनि गर्नुहोला। दलितभित्र भिन्नता, अब विभेद त दमाई हो है, म विश्वकर्मा हुँ, म सुनार हुँ, तैँले छोएको मलाई चल्दैन, तेरो छोरी मेरो घर चल्दैन, हाम्रो नाता हुँदैन, तैँले छोए मैले खानु हुन्न। के हो के यो? जो व्यक्ति अरूबाट दमन नहौँ भनेर हाम्रै हितको लागि, दलित दाजुभाइहरूकै हितको लागि बोल्न गइरहेको छ भने अनि हामीभित्रको भेदभाव चाहिँ कसले दूर गर्ने? म यो भन्छु, अरूको विभेद छोडिदिनु। मेरा दाजुभाइ र दिदीबहिनी अनि मेरो यो सुन्दै गर्नु भएको सबै र साथै यदि कहिले काहीँ हाम्रो खगेन्द्र सुनारजीको कानमा पनि यो पुगेछ भने मेरो आवाज, उहाँलाई यही निवेदन गर्न चाहन्छु, हाम्रो भित्रको यो भेदभावलाई पहिला हटाउन जरुरी छ। दमाई, सार्की, विश्वकर्मा, सुनार, लुहार, एक अर्कामै हाम्रो यहाँ विभेद छ। हामी कसरी अरूलाई हाम्रो विभेद हटाऊ, तिमीहरूले विभेद नगर भनेर भन्न सक्छौँ? भन्नुहोस् त। भर्खरैको घटना अस्तिको, एकजना विश्वकर्माकी छोरी हाम्रो नेपाली दाजुभाइले गरेछन्, नेपाली दमाई उहाँको घरमा गएछन्। ठुलो विभेद भयो, हेर्नुहोस् त, ठुलो विभेद। अब उनीहरू मन पराएर गए, उनीहरूको सम्बन्ध राम्रै छ, एकअर्कामा जीवन कटाइरहेका छन्, दुःख सुख जे जस्तो सङ्घर्ष गरेर हिँडिरहेका छन्, बाँचिरहेका छन्, बच्चा बच्ची पनि भएको छ। कति समयसम्म परिवारले एक्सेप्ट गरेन है त्यो ज्वाइँलाई। ज्वाइँ मात्र होइन, छोरीलाई पनि यो हाम्रो लागि मरिरे। कति लामो समय भइसक्यो, वर्षौँ बितिसक्यो, अझै पनि त्यो विभेद छ, अझै पनि त्यो विभेद छ, अझै पनि त्यो छोरी ज्वाइँलाई, त्यो नेपाली ज्वाइँ अनि त्यो केटासँग विवाह गरेर गएको छोरीलाई अझै यो माइती पक्षले एक्सेप्ट गर्न सकिरहेको छैन। हाम्रो विवेक कहाँ छ रे? हाम्रो कन्सेप्ट कहाँ छ रे? हामी नारा लगाउँ, जुलुस लगाउँ, दलितलाई हेप्यो, यहाँ ठुला कुरा गरौँ, हाम्रो अधिकार कोही हामीलाई छुवाछुत गर्यो, विभेद गर्यो। ए हजुर, पहिला आफैभित्रको विभेद त हटाउँ। एउटा सुन्दर भनाइ मलाई यतिखेर आइरहेको छ, अरूले जस्तो व्यवहार आफूलाई गरोस् भन्ने चाहन्छौ नि, हो त्यस्तै व्यवहार अरूलाई पनि दिनु। छैन त यो सुन्दर शब्द, छैन त यो जीवनै अनि मुटु नै हल्लाइदिने वाक्य। यदि अरूले आफूलाई राम्रो व्यवहार गरोस् भन्ने चाहना हाम्रो हो, भेदभाव नगरोस्, दमन नगरोस्, छुवाछुत नगरोस् भन्ने हाम्रो चाहना र हाम्रो कन्सेप्ट, हाम्रो विवेक हो, हाम्रो सोच हो भने हामीले पनि गर्नु भएन। दलित भनेको छ, दलितको भित्र पनि अझै अर्को दलित गरेको छ, सानो दलित, ठुलो दलित, के हो, महान दलित, विभिन्न किसिमका। पहिला यो दलितभित्रको विभेदलाई हटाउनु पर्छ, यसको लागि उठाउनुपर्छ आवाज।
तिम्रै घरभित्र मिलाप छैन त संसारमा अरूलाई मिलाप गर भनेर कसरी भन्छौ तिमीले भनेर यदि कसैले हामीलाई प्रश्न गर्यो भने हामीले बोल्ने ठाउँ छैन। सम्पूर्णमा यही आग्रह छ, पहिला आफूभित्रको विभेद हटाउँ। मलाई चाहिँ यसो लाग्छ, छ अझै ठाउँ ठाउँमा, धेरै गाउँमा, धेरै ठाउँमा अझै यो विभेद छ। माथिल्लो वर्गको तल्लो वर्गकोलाई हेर्ने चलि नै आइरहेको छ, अझ पनि छ, नहुने होइन। आफूलाई ठुलो जातका भन्ने भनाउँदाहरूले तल्लो जातकालाई, दलित वर्गलाई हेपिरहेको छ अझै पनि, नहुने होइन। तर धेरै ठाउँमा पहिलेको भन्दा यो विभेद घट्दै गइरहेको हामीले पाउँछौँ। साथीहरू, भाइहरू हाम्रा पनि छन्, उनीहरूमा यो विभेद अब त्यति खासै देखिँदैन, होइन? छ विभेद, नहुने होइन, म छँदै छैन, पुरै जडैदेखि हटिसक्यो भन्न खोजिरहेको।